आज आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापना। यसै दिनदेखि नवरात्रि आरम्भ भएको छ। आज दुई महत्त्वपूर्ण कार्य सम्पन्न गरिएका छन्। पहिलो काम जमरा राखिएको छ भने दोस्रो काम घट कलशको स्थापना गरी देवी देवताको आह्वान गरिएको छ। झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पायक पर्ने ठाउँमा गई चोखो बालुवा या पञ्चमाटो ल्याई दशैं घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौ छरिएको छ। जौलाई वैदिक यज्ञको लागि अत्यावश्यक वस्तु मानिन्छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नको लागि जमरा उमार्ने गरिएको हो। त्यसै स्थान नजिकै माटोको विशुद्ध जलपूर्ण घडा कलशको वरिपरि नौवटा देवीको स्वरूपको प्रतिमूर्ति मानी गाईको गोबरले नौवटा देवीको वेदी बनाई लेपन गरिन्छ र घडाको वरिपरि जौ पनि गाडिएको छ। अनि जलपूर्ण कलशमा पञ्चपल्लवको पात चढाई अनन्त शक्ति स्वरूपा महाकाली संहार, महालक्ष्मी सुरक्षा र महासरस्वती सृष्टिको पञ्चोपचारले पूजा आजा गरिएको छ। काठमाडौँको बसन्तपुरमा रहेको नासल चोक स्थित दशैं घरमा शुभ साइतमा जमरा राखिएको छ। विधिपूर्वक पूजा गरी बागमती नदीबाट ल्याइएको बालुवामा जमरा राखिएको हो। घटस्थापनाका दिन जमरा राख्ने परम्परा अनुसार जौ, गहुँ, धान, मकै लगायत अन्न छरेर जमरा राखिएको छ। यसैबीच गोर्खाको गोरखकाली मन्दिर र गोरखनाथ गुफामा पनि विधिपूर्वक जमरा राखिएको छ। मन्दिरमा शुभ साइतमा तान्त्रिक विधि अनुसार रातो माटोमा जमरा राखिएको हो। जौ, गहुँ, धान, मकै लगायतका चार पाथी अन्न छरिएको छ भने गोरखकाली गुफामा एक पाथी अन्नको जमरा राखिएको छ। गोर्खामा राखिएको जमरा फुलपातीका दिन काठमाडौँको तलेजु मन्दिरमा ल्याएर भित्र्याउने परम्परा छ। आज देशभरका शक्तिपीठ, मन्दिर, घरमा पनि जमरा राख्ने गरिन्छ। घटस्थापनाका दिन राखिएको जमरा विजया दशमीका दिन देवीको प्रसादका रूपमा ग्रहण गर्ने परम्परा छ। ब्रह्मवैवर्त पुराण भन्ने ग्रन्थका अनुसार वर्णन गरिएका नवदुर्गाहरू प्रकृति पूर्व, चाणिका अग्नेय, भद्रकाली दक्षिण, सर्वमङ्गला वायव्य, वैष्णवी उत्तर, शिवप्रिया ईशान, जगदम्बिका जल, थल र आकाश। यी नामहरूले दुर्गाहरू विभिन्न दिशाका अधिष्ठात्री देवीहरू भएको कुरा चाल पाइन्छ। हिन्दू धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराण भन्ने ग्रन्थमा उल्लेख भएको छ। यसका अतिरिक्त घट कलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। आधारहरूको कारण उपयुक्त दिन घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, तीर्थ, पावनतम नदीनाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गरिएको हो। यसैले दशैंको अवसरमा आआफ्ना आगम स्थित देवी भगवतीको जगदम्बाको पूजा गरिनु बाहेक अन्य देवी स्थलहरूमा गई देवी देवताहरूको पूजा, उपासना, पुकार तथा दर्शनको लागि जानु आवश्यक नपर्ने वास्तविकतातिर औँल्याइएको पाइन्छ।
आश्विन शुक्ल पक्ष देवी भागवत महापुराण अनुसार मर्यादा पुरुषोत्तम श्रीरामचन्द्रले नवरात्रको व्रत विधिपूर्वक सम्पन्न गरी दशमीका दिन विजय यात्रा गरेर रावणमाथि विजय प्राप्त गरेको वर्णन आउँछ। त्यहाँ अश्विन शुक्ल पक्षको 9 अहोरात्रलाई नवरात्र व्रत भनी प्रतिपादन गरिएको छ। यस व्रतको दिनहरूमा निश्चित विधिमूलक देवी देवताहरूको अनुष्ठान समेत हुने भएकाले नवरात्रका दिनहरूलाई छोट्याउन वा बढाउन नमिल्ने हुन्छ। प्रतिपदाको दिनलाई घटस्थापना भनिन्छ। क्रमशः दशमीका दिन प्रातःकाल मात्र यस व्रत समापन हुन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, यसैगरी चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी तथा सिद्धिदात्री यी 9 रूपको क्रमशः पूजा गरिन्छ। षष्ठी तिथिमा विशेष कार्य बेलको हाँगामा तेल हर्दी लेपन गरी देवी बोधन गरिन्छ। सप्तमीका दिन विशेष कार्य दशैं घरमा नवपत्रिका प्रवेश गराई भद्रकाली सरस्वतीको पूजा गरिन्छ। अष्टमीमा विशेष कार्य स्कालरात्रिको विधिवत पूजा गरी भगवतीको वाहन बाघको पनि पूजा गरिन्छ। खस मष्ट पूजकले बाज उडाउने चलन छ। शस्त्रास्त्र हतियारहरूको पनि पूजा गर्नुपर्छ। महानवमीमा विशेष कार्य नवदुर्गा स्वरूप 9 जना कन्याको र दशमीका दिन बिहान अपराजिता देवीको पूजा गरिन्छ। हाम्रो धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराण भन्ने ग्रन्थमा उल्लेख भएको छ। यसका अतिरिक्त घट कलश अष्टमंगलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। आधारहरूको कारण उपयुक्त दिन घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, तीर्थ, पावनतम नदी नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गरिएको हो। गहुँ तथा जौको नव अङ्कुर लगाउनाले सुख, शान्ति, समृद्धि र स्वस्थ लाभ हुने शास्त्रीय मान्यता छ। 9 रात्रिसम्म पूजा गरेर दशौं दिन बिहान टीका प्रसाद ग्रहण गरेपछि बचेका अङ्कुरित जमराको रस बनाएर खानाले असाध्य रोगहरू पनि निको हुने औषधि विज्ञहरूको भनाइ छ। जौका जमरालाई महौषधि भनिएको छ। निधारमा विजया देवीको प्रसाद स्वरूप टीका लगाएर जमरा शिरमा राख्यो भने शिरको पीडा, मानसिक अशान्तिबाट बच्न सकिन्छ। जमराबाट शीतलता प्राप्त हुन्छ। विभिन्न रोग व्याधि र कष्टहरू मेटिएर जान्छन्। अङ्कुरित अन्नबाट भिटामिन, प्रोटिन, क्याल्सियम आदि प्राप्त हुन्छ। स्वास्थ्यका लागि अति उत्तम मानिन्छ। आजको दिनदेखि नवमीसम्म नेपालीहरूका घर घरमा र देवीका मन्दिरहरूमा पहिलो दिनकै बमोजिम भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गरिन्छ र शङ्ख, डमरू, घन्टी आदि बजाई दुर्गा सप्तशती, चण्डी स्तोत्र रत्नावली, कालिका स्तोत्र, दुर्गा कवच, श्रीमद् देवी भागवत आदि पाठ पनि पढिन्छ। पूजा गरिसकिएपछि प्रत्येक दिन बलि चाहिँ अनिवार्य दिनुपर्ने कुरा शास्त्रीय विधानमा उल्लेख गरिएको छ। पूजक अनुसार बलि दुई प्रकारको हुन्छ। श्रौत ज्ञानु अनुसारको पशु बलि र शाकाहारीहरूले प्रदान गर्ने नरिवल, उखु, कुभिन्डो आदि स्मार्त बलि प्रदान गरिसकेपछि यस दिनको कार्य समापन गरिन्छ।